जगतलाई, पत्रकार जगतलाई आभार व्यक्त गर्छु। तपाईहरूले पार्टीको आन्तरिक लोकतन्त्रलाई जसरी आम जनताको सरकारको विषयमा र मुद्दा मात्रै बनाउनु भएको छैन, आम जनतासँग यो एउटा विश्वासको कडीको रूपमा पनि तपाईहरूले काम गरिदिनु भएको छ। वास्तवमै पार्टीहरू कसरी रूपान्तरित हुनुपर्छ, पार्टीहरू रूपान्तरित भएन भने के हुन्छ, यो पार्टी सदस्यको मात्रै मुद्दा हो कि नागरिकको पनि मुद्दा हो भन्ने विषयमा आज एउटा ठुलो बहस पैरवी गराउने काम तपाईहरूबाट भएको छ। म इतिहासको यो घटनालाई इतिहासकै बिचमा इतिहासकारहरूको जिम्मा छोडेर म यति भनौँ, अब नेपालको आन्तरिक लोकतन्त्र पार्टीको मात्रै, पार्टी नेताको मात्रै अब रहेन, यो आम जनता र नागरिकको पनि रह्यो। र अब नेता ठिक नहुँदाखेरि त्यो नेतालाई त भोट नदिने, तिमीहरूलाई पनि भोट दिँदैनौ वडामा भन्ने कुराको बहस अब चल्छ। त्यसो हुनाले यो जुन गुण लगाउनु भएको छ, यो गुण हामी काङ्ग्रेस पार्टीलाई मात्रै होइन, लोकतन्त्रप्रतिको ठुलो गुण हो भन्ने ठान्छु। हामीले आज यहाँहरूलाई अरू साथीहरूले पनि भन्नुभएको होला आधिकारिक रूपमा, हिजो हाम्रो सङ्ख्या, तपाईँहरूलाई सङ्ख्यै चाहिन्छ नि त, फेरि लामो मेरो भाषण चाहिँदैन, तपाईँहरूलाई त बिक्ने चिज चाहियो। त्यसो हुनाले आज हाम्रो चाहिँ 6.24% बढेको छ टोटल सङ्ख्यामा। हिजो हाम्रो 2662 थियो, त्यसमा 6.24 बढ्दाखेरि हाम्रो 63% प्लस साथीहरूले आज चाहिँ सिग्नेचर गर्नुभएको छ। साथीहरू अहिले पनि एयरपोर्टमा हुनुहुन्छ, गाडीबाट पनि आउने क्रम जारी छ। म संस्थापन हाम्रो विधानले चिन्दैन, पार्टीका नेताहरूलाई आग्रह गर्छु 66% भन्ने सुनियो, हामी 70 पुर्याएर देखाइदिन्छौँ। त्यसो हुनाले यो सङ्ख्या यति भयो। रह्यो दोस्रो, अब भोलि हाम्रो 9 बजे बन्द सत्र सुरु हुन्छ। 9 ग्रुपहरू हाम्रो छलफलमा रहनुभएको छ। भर्खरै कोशी प्रदेशको सिद्धियो, उहाँहरूले रिपोर्ट बुझाउनु भएको छ। अब त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईँहरूको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ, आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो, अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब 1-1.5 वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ, हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ र भोलिको लागि बुक पनि, हल पनि बुक भइसकेको छ। अब निर्वाचन कति दिन लाग्छ हामीलाई त्यसको सेड्युल दिनुहोस् भनेको छौँ। भोलि हामीले निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही समितिहरू हामीले भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरिकन अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यसतिर पनि निर्णय लिन्छ। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ। एउटा कुरा हाम्रो शर्त हो। पहिलो शर्त के हो, नेताहरूले हाम्रो सार्वभौमिकता, हाम्रो 40% महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्चतालाई, त्यो हाम्रो अधिकार हो, प्रेरोगेटिभ राइट्स हो। यो रुचि अरुचि, मान्छु मान्दिनँ, मलाई मन परेन, यो विधि ठिक छैन, यो हुकुमी, यो बैमानी, यो बदमासी काङ्ग्रेसको इतिहासको कालखण्डमा कहिल्यै नभएको हाम्रो अनुहारमा कालो लगाउने कुराको स्वीकारोक्ति, यो हामीले गल्ती गऱ्यौँ। तपाईँहरूको यो चिजलाई म स्वामित्व ग्रहण गर्छु, ओनरसिप लिन्छु। पहिलो शर्त हो, महाधिवेशन प्रतिनिधिको सार्वभौमिक अधिकारलाई म स्वीकार गर्छु, आत्मसात गरेँ भन्दाखेरि नेताहरू सानो हुनुहुन्न, उहाँहरूको हाइट बढ्छ, काङ्ग्रेस पार्टीको हाइट बढ्छ, अरू दललाई प्रेसर पर्छ। पहिलो शर्त। दोस्रो शर्त तपाईँहरूले बुझ्नुभएको छ, मलाई प्रश्न किन भन्न लाउनुहुन्छ, म राई गाउँको बाहुन, छुच्चो कुरा किन गरौँ धेरै। त्यसो हुनाले दोस्रो शर्त छ नीतिमा परिवर्तन, नेतामा परिवर्तन। हाम्रो पार्टीको नेता को हो त्यही लेखिदिनुहोस्, हाम्रो पार्टीको प्रमुख नेता को हो त्यही लेखिदिनुहोस्। त्यो चेन्ज नभइकन अब कुरा अगाडि बढ्दैन। शेरबहादुर देउवा हाम्रो अभिभावक हो, सभापति हो। उहाँले यो पार्टीमा झन्डै 60 वर्ष बिताउनु भएको छ। उहाँसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँले लिने विचार र नीतिसँगको हाम्रो दुश्मनी हुन सक्छ अथवा हामी त्यससँग असहमत हुन्छौँ। हामी दुश्मन कसैलाई राख्दैनौँ, अरू दललाई त राख्दैनौँ। त्यसो हुनाले शेरबहादुर देउवासँग हाम्रो केही कुरा छैन। सभापतिसँग संवाद हुन्छ होइन? संवाद त राजनीतिको अन्तिम विषय हो नि। भेनेजुएलासँग पनि अमेरिकाले संवाद गर्नुपर्छ के, युक्रेनको युद्ध अन्त गर्न पनि संवाद गर्नुपर्छ। यो पार्टीभित्रको व्यवस्थापकीय समस्या हो, प्रणालीका समस्या केही छन् भने सुधार गर्न सकिन्छ। अहिलेको समस्या के हो पार्टीको? पार्टीको अझको समस्या नीतिको भन्दा पनि व्यवस्थापकीय कलात्मक कौशल नहुनु काङ्ग्रेसको सबभन्दा ठुलो समस्या हो। यो समस्या कसले ल्यायो त भन्दा यो समस्या ती प्रमुख पात्रहरूले लिएर आउनुभयो। नीतिविहीन यात्रा सत्ताका लागि कुनै पनि कम्युनिस्ट पार्टीसँग, बिहान पनि मैले भने काङ्ग्रेस पार्टीलाई दुई चिजबाट बचाउनु पर्यो, पार्टीभित्रको हामकर्ताबाट अनि कम्युनिस्ट वामकर्ताबाट, दुईटा कुराबाट काङ्ग्रेसलाई बचायो अगाडि बढ्छ। पार्टीभित्र एक थरी खाइरहने हामकर्ता छन् हो, अर्को कम्युनिस्टसँग मिलेर पनि खानै पर्ने ती वामपन्थीहरूलाई पनि बाहिर राखिदिनु पर्यो। त्यही कारण हामपन्थी र वामपन्थीबाट काङ्ग्रेसलाई जोगाउनुहोस्, सिद्धियो कुरा। महाधिवेशन हो, यसले 51%लाई आकर्षित गर्छ र अविश्वासको प्रस्तावले 2/3लाई आकर्षित गर्छ। हामीले सभापति उप अविश्वासको प्रस्ताव राखेको होइन, हामीले सिङ्गो केन्द्रीय समितिले लिने नीति नेतृत्वका विरुद्ध राखेको हो। यो कुनै व्यक्ति उप छैन, नीति र नेतृत्व उप छ। त्यसो हुनाले यो तपाईँले राखेको प्रश्न चाहिँ अविश्वासको प्रस्तावको प्रश्न हो, त्यो आकर्षित हुँदैन। 71-1लाई चिन्दैनौँ। केन्द्रीय समितिमा सभापति र महामन्त्रीको के झगडा छ, महामन्त्री र सदस्यहरूको कुन कुरा मिलेन, के लेनदेन मिलेन, त्यो हाम्रो सरकारको विषय होइन। केन्द्रीय समितिको 70-1ले एउटा निष्कर्ष लिएर आयो भने हलसँग संवाद हुन्छ। हामी 72-2 का प्रतिनिधि हौँ, 40% हामी सदस्य हौँ। हामी स्पष्ट पार्न चाहन्छौँ, महामन्त्री र सभापति छिटै मिल्नुहोस्, महामन्त्री र केन्द्रीय समिति छिटै बसोस्, तपाईँहरूले एउटा निष्कर्ष लिएर छिटै आउनुहोस्, त्यसपछि हललाई तपाईँहरू सुनाउनुहोस् होइन। हामी विचार गर्छौँ। यो सबै पार्टीकै कुरा हो, यो कसैको हाम्रो मात्रै कुरा होइन। यो काङ्ग्रेस बनाउने कुरा हो, काङ्ग्रेस मात्रै बनाउने कुरा होइन, यो मुलुक बनाउने कुरा हो, मुलुक मात्रै बनाउने कुरा होइन। हाम्रो गरिबी, भोकमरी, हाम्रो अशिक्षा, बेरोजगारी जुन शत्रुहरू हुन्, हाम्रा शत्रु मान्छे होइन, हाम्रो शत्रु त्यो मैले भनिरहेको विषय हो। त्यसका विरुद्ध लड्ने माध्यम हो काङ्ग्रेस पार्टी। यसलाई सच्याउने हो, यसलाई सुधार्ने हो। हामी अहिले प्रक्रियागत वैधानिक रूपमा यसलाई सच्याउन खोजिरहेका छौँ। हामी जबरजस्ती गर्दैनौँ। विधानको प्रक्रियामा काङ्ग्रेस पार्टीको सदस्य हुनुको नाताले भूमिका फरक छन्, सभापतिको भूमिका फरक छ, महामन्त्रीको भूमिका फरक छ, हामी महाधिवेशन र महासमितिको भूमिका फरक छ। तर हाम्रो रोल भने हाम्रो भूमिका एउटा कुरा भयो, रोल अर्को चाहिँ पोजिसन होइन, पोजिसन उहाँहरूको भयो, रोल हाम्रो।